नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। सरकारले कमैयालाई दासताबाट मुक्त गरेको आज 22 वर्ष बित्यो, तर सम्झौता अनुसारको मुक्त कमैयाको पुनर्स्थापना हुन सकेन। देशभर कोरोना भाइरसको संक्रमण सक्रिय, त्रास कायमै। पछिल्लो 24 घण्टामा 1310 जनामा संक्रमण पुष्टि। रोल्पामा पर्माकल्चर विधिबाट तरकारी खेतीको सुरुवात, परम्परागत र आधुनिक प्रविधिको प्रयोगले उत्पादनमा वृद्धि हुने अपेक्षा। पश्चिम युरोपमा आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 120 पुग्यो, बेपत्ता सयौं नागरिकको खोजी कार्य जारी। र कर्णाली सरकारद्वारा नयाँ बजेटमा खेलकुद पूर्वाधारतर्फ 59 करोड बजेट विनियोजन, प्रदेशका 10 जिल्लामा रङ्गशाला निर्माण गर्ने तयारी। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमण कम हुने संकेत अझै देखिएन। रोल्पामा पर्माकल्चर प्रविधिबाट तरकारी खेतीको सुरुवात गरिएको छ। रुकुमकोट र जाजरकोटमा आधुनिक प्रविधिका अस्पतालहरू निर्माणको चरणमा छन् भने सल्यानको शारदामा 900 घरधुरीलाई पानी खुवाउने आयोजना किन अल्पत्र परिरहेको छ? जवाफ जनप्रतिनिधिको सहित आजको समाचारमा। खबर सुरु गरौँ मुक्त कमैयाहरूको गुनासोबाट। मुक्त कमैया 22 वर्ष पहिले मुक्त बनेका थिए। मुक्त कमैयाको अझै पूर्ण रूपमा पुनर्स्थापना हुन सकिरहेको छैन। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा रहेको कमैया प्रथालाई विक्रमसम्मत 2057 साल साउन 2 गते तत्कालीन सरकारले अन्त्य गर्दै कमैया मुक्तिको घोषणा गरेको थियो। मुक्त घोषणाको 22 वर्ष बित्दा पनि अझै करिब 27,000 कमैया परिवार पुनर्स्थापना हुन बाँकी रहेको मुक्त कमैया युवा सञ्जालका केन्द्रीय सचिव चन्द्र प्रकाश चौधरीले जानकारी दिनुभएको छ। पुनर्स्थापनाको उचित व्यवस्था नभएकाले मुक्ति दिवसलाई मुक्त कमैयाहरूले आन्दोलनकै रूपमा मनाउँदै आएको उहाँको भनाइ छ। बासका लागि थोरै जमिन पाए पनि रोजगारी, शिक्षा लगायतका विषय सरकारले मुक्त कमैयालाई चासो नदिएको उहाँको गुनासो रहेको छ। मुक्तिको घोषणासँगै जिल्लामा मुक्त कमैया पुनर्स्थापना जिल्ला समिति गठन गरी सरकारले पूर्व कमैयाहरूको पुनर्स्थापनामा कार्य अगाडि बढाएको थियो। सरकारले विक्रमसम्म 2065मा मुक्त कमैया रहित जिल्ला भनेर बाँके, दाङ र कञ्चनपुरलाई घोषणा गरे पनि त्यो औपचारिकतामा मात्रै सीमित बनेको छ। नेपालमा पछिल्लो समय संक्रमण दर स्थिर अवस्थामा रहे पनि मृत्युदर बढेको तथ्याङ्कले देखाएको छ। आइसियु र भेन्टिलेटर कोभिडका बिरामी अझै रहेकाले मृत्युदर अझै बढ्न सक्ने विज्ञहरूले बताएका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6858 जनाको PCR परीक्षण गर्दा 1310 जना र 3208 जनाको एन्टिजेन परीक्षण गर्दा 565 जना गरी 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,14,248 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2164 जना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,30,407 पुगेको छ। थप 21 जना सहित नेपालमा 9,527 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। अहिले नेपालमा 25,952 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण दरमा खासै वृद्धि नदेखे पनि मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। अस्पतालमा अझै पनि आइसियु र भेन्टिलेटरमा चाप रहेकाले आगामी दिनमा पनि मृत्यु हुनेको संख्या घट्न नसक्ने संकेत देखिएको विज्ञहरूले जनाएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले संक्रमण उस्तै रहेकाले स्वास्थ्य सावधानीमा हेलचक्राइ गर्न नहुने बताउनु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना खोप दिने योजना बनाएको छ। त्यसका लागि खोप व्यवस्थापन भइरहेको र यही साउन 15 गतेसम्म 32 लाख भेरोसेल खोप नेपाल आइपुग्ने मन्त्रालयले जनाएको हो। सरकारले हालै मात्र चिनिया कम्पनी सिनोफार्मसँग 40 लाख डोज खोपको लागि सम्झौता गरेको थियो। त्यसअनुसार 8 लाख डोज खोप आइसकेको छ भने साउन 6 गतेदेखि थप खोप आपूर्ति हुने जनाएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्दै सबैले खोप लगाउन पाउने गरी मन्त्रालयले काम गरेको बताउनु भएको छ। उहाँका अनुसार कोभिसिल्ड खोपको पहिलो डोज लगाएका 65 वर्षभन्दा माथिका नागरिकका लागि छिट्टै दोस्रो डोज दिने तयारी भइरहेको छ। सदीक्षा शाह, एनटिभी, कोहलपुर।
नेपालमा कोरोना भाइरसको संक्रमण स्थिर अवस्थामा रहे पनि मृत्युदर झन बढ्न थालेको छ। साथै तेस्रो लहरको जोखिम पनि उत्तिकै छ। यसै सन्दर्भमा आज हामीले कपिलवस्तुका नागरिकलाई कोरोना भाइरसको तेस्रो लहरबाट जोगिन के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा।
कोरोना सङ्क्रमणको यो तेस्रो लहर यो अहिले सुरु भएको छ। त्यसमा हामीले चाहिँ आवश्यक सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। अब जथाभावी घरबाट बाहिर ननिस्किने, मास्कको प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले हात धुने जस्ता कामहरू चाहिँ अपनाउनु पर्छ।
अहिले दोस्रो लहर सकिने बित्तिकै सबैजना मास्क नै नलाउने, भिडभाडमा जाने, विवाह भोजमा जाने त्यस्तो गर्न थालेछन्। यदि हामी तेस्रो लहरबाट जोगिन सक्छौँ भने भ्याक्सिनेसन आफ्नो ठाउँमा छ, भ्याक्सिनेसन होला नहोला, तर एटलिस्ट हामी आफै पनि जोगिएर बस्नुपर्ने स्थिति देखिरहेको छौँ। मिनिमम पनि हामी मास्क लगाएर हिँडौँ, भिडभाडमा नजाउँ, सकभर यत्तिकै घरबाट बाहिर ननिस्कौँ। मेरो विचारमा यति गऱ्यो भने पनि हामी तेस्रो लहरबाट जोगिन सक्छौँ जस्तो लाग्छ।
दोस्रो लहर गइसकेपछि थोरै कतै न कतै लापरवाही भएको पनि महसुस भएको छ। अब यसलाई जोगिनलाई सर्वप्रथम त हामीले मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र पटक पटक हात धुने चाहिँ अनिवार्य गर्नुपर्छ। त्यसै गरेर छिमेकी मुलुक भारतमा पनि छिटै नै तेस्रो लहर आउने आशंका भए जस्तै हाम्रो यहाँ खुला चाहिँ बर्डर रहेको हुँदा कृष्णनगर र खुनुवा बर्डरलाई पनि अलि संवेदनशील रूपमा हेर्नुपर्ने अवस्था देखिएको छ।
तेस्रो लहर साह्रै अप्ठ्यारो लहर हो। यो चाहिँ नि पहिलो र दोस्रो जस्तो होइन। यसमा चाहिने बहुत संयम तरिकाले अपनाउनु पर्छ। चाहिने मान्छेदेखि धेरै टाढा भन्नाले 3 मिटर त हुनैपर्छ चाहिने, होइन भने आँखामा चाहिने कालो धप्पा भएर चाहिने त्यस बिरामीलाई चाहिँ हामी चाहिने उम्कन सकिन्न। त्यस कारण चाहिने तेस्रो लहरबाट चाहिने हामी बच्नु अत्यन्तै आवश्यक छ।
हामी भिडभाडहरूमा जाँदा, कार्यालयहरूमा जाँदा, कुनै पनि कार्यक्रममा जाँदा सधैँ पनि मास्कको चाहिँ रेगुलर प्रयोग गरिराख्न पर्यो। बारम्बार साबुन पानीले हात धोइराख्न पर्यो अथवा घरबाट बाहिर जाँदा, निस्किँदा अथवा कुनै पनि कार्यालयमा प्रवेश गर्नु अगाडि र आउँदा चाहिँ सेनिटाइजरको प्रयोग चाहिँ गरिराख्न पर्यो। साथै अहिले सरकारले व्यवस्था गरेको आइरहेको भ्याक्सिनहरू लगाउँदा पनि कोरोनाबाट बच्ने सम्भावना चाहिँ धेरै बढिरहेकोले त्यही भएर समयमा भ्याक्सिन पनि लगाउने, साथसाथै कोरोनाबाट बच्नले यिनी सावधानीहरूका प्रयोग गरी कोरोनासँग बच्ने र लड्ने।
अनि यसमा धेरै जसो बालबालिकालाई नै जोखिम हुन्छ भन्ने हल्ला फैलिरहेको छ। यसका लागि बालबालिकाहरूलाई बाहिर निस्किन नदिने अनि बाहिर निस्किँदाखेरि पनि मास्कको प्रयोग गर्ने अनि सरसफाइमा ध्यान दिनु पर्छ बालबालिकालाई।
मास्क लगाउनु पर्यो, धेरै भिडभाड हुने ठाउँमा कम जानु पर्यो अनि सोसल डिस्टेन्सिङको ध्यान राख्नु पर्यो। अनि पब्लिकलाई, आम जनतालाई पनि चाहियो कमसेकम भ्याक्सिनेसन सेन्टरमा गएर आफू तुरन्त खोप लगाउनु पर्छ। खोप लगाएपछि मात्रै यो तेस्रो लहरबाट हामी बच्न सक्छौँ।
आफ्ना बालबालिकाहरूलाई चाहिँ धेरै नै एकदमै सचेत तरिका राख्नु पर्यो, मास्क नलगाइकन कतै जान नदिने र साथसाथै उनीहरूलाई चाहिँ सकेसम्म चाहिँ बाहिर निस्कन नदिने गर्नुपर्ने म चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र साथसाथै अन्य व्यक्तिहरू पनि जो खोप लगाएको छ अथवा चाहिँ नलगाएको सबैजनाले अहिले एकदम धेरै सचेतना अपनाएर भिडभाडमा नजाने र चाहिँ अब मास्क सेनिटाइजरहरू लगाएर मात्रै बाहिर निस्कनुपर्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने।
विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोल्पामा पर्माकल्चर प्रविधिबाट तरकारी खेतीको सुरुवात गरिएको छ। स्थानीय स्रोत साधनको उपयोग गर्दै परम्परागत र आधुनिक प्रविधिको समीकरणबाट गरिने पर्माकल्चर खेतीलाई किसानहरूले आम्दानी लिन सक्ने बनाएका छन्।
सुनिल स्मृति गाउँपालिका 6 दलङ्गामा पर्माकल्चर कृषि समूह नै गठन गरेर यो विधिबाट तरकारी खेती सुरु गरिएको छ। स्थानीय झारपातबाट बायोचार, जैविक विषादी तयार गर्ने, पासो बनाएर किरा मार्ने, रैथाने बालीको संरक्षण गर्ने यो विधिको मुख्य उद्देश्य हो। पर्माकल्चर खेतीबाट जलवायु अनुकूलन र उत्पादनमा पनि वृद्धि हुने अगुवा कृषक इन्द्रबहादुर थापाले बताउनुभयो।
सबै तरकारी खेतीहरूमा त्यही बायोचारको प्रयोग, त्यसपछि झोलमलका प्रयोगहरू, जीवामृतका प्रयोगहरू गरिरहेका छौँ। कुनै पनि रासायनिक विषादीहरूका, रासायनिक मलहरूका प्रयोग पनि भएका छैनन् र यसले गर्दाखेरि स्वास्थ्यमा पनि कुनै पनि असर नपर्ने, त्यसपछि वातावरणमा पनि कुनै पनि नबिग्रिने भइरहेको छ।
पर्माकल्चर खेतीका लागि पहाडी साना किसानका लागि अनुकूलन आयोजनाले तालिम तथा प्राविधिक सहयोग गर्दै आएको छ। निर्वाहमुखी खेतीबाट आत्मनिर्भरमुखी बनाउन वडा कार्यालयले पनि कृषकहरूलाई विभिन्न सहयोगका कार्यक्रम सञ्चालन गरेको सुनिल स्मृति गाउँपालिका 6 का वडा अध्यक्ष अर्जुन सुवेदीको भनाइ छ।
समूह मार्फत वा अगुवा कृषकहरू वा जो कोही पनि म कृषि पेसामा आधारित भएर बाँच्न सक्छु, मलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्यो भने हामी गाउँपालिकाबाट गर्ने सहयोगहरू जस्तो हामीले चाहिँ विभिन्न खालका औजारहरू देखि लिएर विभिन्न सपोर्ट, प्राविधिक सपोर्टदेखि लिएर विभिन्न सपोर्टहरू हामीले गरेका छौँ।
परम्परागत रूपमा खेती गर्दै आएका यहाँका कृषकहरूले सुदृढ खेती प्रणालीबाट उत्पादनमा वृद्धि गरी आत्मनिर्भरतासँगै आम्दानीलाई पनि बढाउँदै लगेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
सल्यानको शारदा नगरपालिका 14 र 15 वडाका बस्तीमा 900 घरधुरी छन्, तर त्यहाँ खानेपानीको समस्या छ। गत वर्ष नै निर्माण सुरु हुने भनेको मालनेटा बृहत खानेपानी आयोजना अहिले पनि सुरु हुन सकेको छैन। यो आयोजनाको काममा किन ढिलाइ भइरहेको छ भनेर शारदा नगरपालिका सल्यानका नगर प्रमुख सुरेश अधिकारीलाई सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको।
शारदा नगरपालिकाले जुन बस्तीहरूमा खानेपानी योजनाहरू छैनन्, स्वस्थ सफा खानेपानी खान पाएका छैनन् जनताहरूले, त्यसको सबैको पहिचान गरेर हामीले चाहिँ शारदा नगरपालिकामा लिफ्ट सिस्टमबाट धेरै योजनाहरू बनाएका छौँ। अब बाँकी रहेको शारदा नगरपालिकाको शारदाको 14 र 15 नम्बर वडामा खानेपानी पुगेको थिएन। त्यहाँ चाहिँ हाम्रो शारदा नगरपालिकाको अनुरोधमा सङ्घीय सरकारबाट खानेपानी योजनाको टेन्डर गरेर ठेक्कापट्टाको सम्झौता पनि भइसकेको छ। ठेकेदारले निर्माण सामग्रीहरू सम्बन्धित साइटमा खसालिसकेका छन्। जति सक्यो छिटो त्यो खानेपानी योजना सम्पन्न हुन्छ र स्वच्छ सफा खानेपानी 14 र 15 का मेरा नगरवासीहरूले खान पाउनुहुनेछ भनेर शारदा नगरपालिका आशावादी छ। अघिल्लो वर्ष सुरु हुनेमा त्यहाँ अलिकति प्राविधिक कठिनाइ भयो, उपभोक्ताले उठाउनु पर्ने पैसा समयमा उठेन, त्यसले गर्दा टेन्डर हुन सकेन। यो वर्ष चाहिँ काम टेन्डर भइसकेको छ। यो वर्ष जति सक्यो अगाडि, यो वर्ष चाहिँ चुनावी वर्ष पनि भएको हुनाले जति सक्यो छिटो हामी मतदाताका घरमा पुग्दाखेरि खानेपानी पुगोस् भन्ने उद्देश्य हामीले राखेका छौँ। ठेकेदारलाई पनि त्यही तरिकाले अनुरोध गरिराखेका छौँ। लिफ्ट सिस्टमबाटै पुऱ्याएका छौँ। जस्तो 6 नम्बर वडामा भर्खरै काम सकिएको छ, यो गएको आर्थिक वर्षमा सक्यौँ, उद्घाटन भएको छैन। मार्केमा पनि लिफ्ट खानेपानीबाट पुऱ्याएका छौँ। त्यहाँ खानेपानी काम चाहिँ जनताले खानेपानी पाइसक्नु भएको छ। जहाँ छ मुहान, जहाँ छन् माथि नै मुहान छन् भने हामी त्यहीँबाट नै खानेपानीका योजनाहरू सञ्चालन गरेका छौँ। जहाँ माथि मुहान छैनन् त्यस्तो ठाउँमा शारदा खोला, घट्टे खोलाबाट हामीले लिफ्ट गरेर खानेपानी चाहिँ जनताहरूलाई पुर्याएका छौँ।
रुकुम पश्चिमको आठबिसकोट नगरपालिकामा निर्माणाधीन लिफ्ट प्रणालीको नगर अस्पतालको काम अन्तिम चरणमा पुगेको छ। नगरको राडी बजारमा 2 वर्ष अगाडि निर्माण कार्य थालिएको 25 शैय्याको नगर अस्पतालको काम अन्तिम चरणमा पुगेको हो। लिफ्ट प्रणाली जडित 3.5 तलाको अस्पताल भवनको काम 90% भन्दा बढी भएको नगर अस्पतालका प्रमुख मणिराज शाहले बताउनुभयो। आगामी भदौ महिनादेखि नयाँ अस्पताल भवनबाट सेवा प्रवाह गर्ने गरी भवन निर्माण भइरहेको छ। अस्पताल भवनका लागि कर्णाली प्रदेश सरकारको 50 र नगरपालिकाको 50% लगानी छ। लिफ्ट सहितको नगर अस्पताल सञ्चालनका लागि झन्डै 18 करोड रुपैयाँ खर्च लाग्ने बताइएको छ। आठबिसकोट नगरपालिकाले यस अगाडि नै 25 शैय्याको नगर अस्पताल सञ्चालनमा ल्याइसकेको छ। जिल्ला अस्पताल जाजरकोटको अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण गर्न सुरु गरिएको छ। 50 शैय्याको अस्पताल सञ्चालनका लागि नयाँ भवन निर्माण गर्न थालिएको हो। लामो समयदेखि पुरानो जीर्ण भवनबाट जाजरकोटमा स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ। अहिले 32 करोड 7 लाख लागतमा अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको हो। भवन बनेसँगै सबै प्रकारका विशेषज्ञ सेवा जाजरकोटमा सञ्चालन गरिने जिल्ला स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जनाएको छ। भूकम्प प्रतिरोधी आधुनिक सुविधा सम्पन्न भवन निर्माणको निगरानी सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले गरिरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नमस्कार, म फुलङ्गी चिडिमार, अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ।
नमस्कार, म शोभाराम माहौत, अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्।
रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आजबाट मनसुन थप सक्रिय बनेको छ। जल तथा मौसम विज्ञान विभागले आजबाट सोमबारसम्म मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आउने तथा बङ्गालको खाडी अरेबियन सागरबाट जलबाष्पयुक्त हावा प्रशस्त मात्रामा आउने सम्भावना रहेको र यसले देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना औल्याइएको छ। देशका पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहनुका साथै ठूला तथा साना नदीनाला र खोलामा नदीको पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले विभागले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पश्चिम युरोपमा आएको बाढीका कारण ज्यान गुमाउनेको संख्या 120 पुगेको छ। ज्यान गुमाउने मध्ये धेरैजसो जर्मनीका रहेका छन्। बाढीका कारण पश्चिमी र दक्षिणी जर्मनीका दुई गाउँ तहस नहस भएका छन्। बाढीका कारण सयौं घर बगेका छन् भने सयौं जनता बेपत्ता भएका छन्। बाढीले जर्मनी, बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्ड्सको जनजीवन प्रभावित बनाएको छ। जर्मनीको राइनल्यान्ड प्यालाटिनेट राज्यका 1300 नागरिक हराइरहेका छन्। जर्मनीको मौसम विभागका अनुसार भीषण बाढी 100 वर्ष यताकै खतरनाक हो। एक महिनामा पर्नुपर्ने पानी 24 घण्टाभित्रै परेको मौसम विभागले जनाएको छ। जर्मनीमा 9 घण्टामा अधिकतम 207 मिलिलिटरसम्म पानी परेको बताइएको छ। जर्मन चान्सलर एन्जेला मर्केलले जर्मनीमा आएको बाढीलाई विनाशकारी बाढीको संज्ञा दिनुभएको छ। अब आर्थिक समाचार। बाँकेको नरैनापुर गाउँपालिकामा निर्माण गरिने औद्योगिक ग्रामको विस्तृत परियोजना प्रतिवेदन तयार भएको छ। नरैनापुरको खोदवामा करिब 47 करोडको लागतमा 37 बिघा क्षेत्रफलमा औद्योगिक ग्राम निर्माण गर्न डिपिआर तयार पारिएको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनु भएको छ। उहाँले नरैनापुर जिल्लाकै सबैभन्दा पिछडिएको क्षेत्र भएकाले निर्माण हुन लागेको औद्योगिक ग्रामले पालिकाको मुहार नै परिवर्तन गर्ने अपेक्षा गरिएको छ। सरकारले देशभरिका सबै स्थानीय तहमा औद्योगिक ग्राम बनाउने कार्यक्रम अन्तर्गत बाँकेको खजुरा र नरैनापुर गाउँपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने निर्णय गरेको थियो। नरैनापुर औद्योगिक ग्राममा ठूला, मझौला र साना गरेर 150 उद्योग सञ्चालन गर्न सकिने बनाइएको छ। अब खेलकुद समाचार। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा खेलकुदतर्फ पूर्वाधार निर्माण गर्न 59 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। कर्णालीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी थाल्न विगत वर्षभन्दा बढी बजेट छुट्याइएको हो। 2 वर्षदेखि नै कर्णालीमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गर्ने गरी बजेट विनियोजन गरिए पनि कार्यान्वयन त्यति प्रभावकारी मानिएको छैन। प्रदेश सरकारले नयाँ बजेट मार्फत प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रादेशिक रङ्गशाला, चौरजहारीमा क्षेत्रीय रङ्गशाला र प्रत्येक जिल्लामा खेलकुद पूर्वाधार एवं कभर हल निर्माण गर्ने घोषणा गरेको छ। प्रदेश सरकारले विभिन्न खेलकुद पूर्वाधारका लागि 4 करोड 6 लाख, प्रादेशिक रङ्गशालाका लागि 1 करोड 79 लाख, हाई अल्टिच्युड ट्रेनिङ सेन्टरका लागि 12 लाख, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीका लागि 2 करोड र कालीकोटको नरहरिनाथ गाउँपालिकामा खेल मैदानका लागि 15 लाख विनियोजन गरिएको छ। कर्णाली प्रदेश सरकारले 10वटा जिल्लामा रङ्गशाला निर्माण गर्न 45 करोड रुपैयाँ छुट्याइएको छ। प्रदेश रङ्गशालाका लागि 35 करोड र 10वटा जिल्लामा बन्ने रङ्गशालाका लागि 1-1 करोड रकम विनियोजन गरिएको हो। 35 करोड रुपैयाँको लागतमा बन्ने प्रदेश रङ्गशालालाई प्रदेशको गौरवको आयोजनाका रूपमा लिइएको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम स्तरको वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले कमैयालाई दासताबाट मुक्त गरेको आज 22 वर्ष बित्यो, तर सम्झौता अनुसारको मुक्त कमैयाको पुनर्स्थापना हुन सकेन। देशभर कोरोना भाइरसको संक्रमण सक्रिय, त्रास भने कायमै। पछिल्लो 24 घण्टामा 1310 जनामा संक्रमण पुष्टि।
रोल्पामा पर्माकल्चर विधिबाट तरकारी खेतीको सुरुवात, परम्परागत र आधुनिक प्रविधिको प्रयोगले उत्पादनमा वृद्धि हुने अपेक्षा। पश्चिम युरोपमा आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 120 पुग्यो, बेपत्ता सयौं नागरिकको खोजी कार्य जारी। र कर्णाली सरकारद्वारा नयाँ बजेटमा खेलकुद पूर्वाधारतर्फ 59 करोड बजेट विनियोजन, प्रदेशका 10 जिल्लामा रङ्गशाला निर्माण गर्ने तयारी। अवस्थालाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।